सुर्खेतबाट आयो अर्को सोच्नै नसक्ने दुखद खबर, एकै घरको 4 जनाको मृत्यु। दर्शक यसैबारे पछिल्लो समय नयाँ अपडेट समाचार ल्याएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपाली माझ पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याउनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 बुद्धि गाउँमा निसासिएर एकै घरका 4 जनाको मृत्यु भएको छ। शिवालय गाउँपालिका 4 जाजरकोट स्थायी घर भएका 35 वर्षीय कल्पा बुढा र उनका 8 वर्षीय छोरा निरज र 9 वर्षीय अर्का छोरा चिरञ्जीवी र कल्पाकै दाजुको 5 वर्षीय छोरा स्मार्ट घरमै मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपनिरीक्षक रामप्रसाद घरतीले बताएका छन्। घरमा कोइला बालेर झ्याल ढोका थुनेर बस्दा उनीहरूको मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। उनीहरूको शनिबार बेलुकी मृत्यु भएको प्रहरी नायब उपनिरीक्षक घरतीका अनुसार मृतक कल्पाका श्रीमान कृष्ण बुढा र जाजरकोटबाट आउँदै गरेकाले चारैजनाको शव परीक्षण हुन सकेको छैन। यस्तै पाँचथरमा मकर नुहाउन गएका एक युवकको खोलाले बगाएर मृत्यु भएको छ। मकर नुहाउने क्रममा हिजो दिउँसो 12:45 बजे जिल्लाको तुम्बेवा गाउँपालिका 1 रातमाकोट 29 वर्षीय इन्द्रबहादुर बुढाथोकीलाई तमोर नदीले लिङटिङ भन्ने ठाउँबाट बगाएको थियो। बुढाथोकी बेपत्ता भएपछि मकर नुहाउन गएका स्थानीयवासी तथा इलाका प्रहरी कार्यालय मौवा र अस्थायी प्रहरी चौक नुवा खोलाबाट खटिएको प्रहरी टोलीले खोजी गर्ने क्रम करिब 4 किलोमिटर दक्षिणमा बुढाथोकीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। तुम्बेवा 2 हाकपारामा नदी किनारामा बुढाथोकीको शव फेला परेपछि कानुनी प्रक्रिया पूरा गर्न इलाका प्रहरी कार्यालय रविरबाट प्रहरी निरीक्षक केशव अधिकारीको टोली घटनास्थल पुगेको प्रहरीले जनाएको छ। दर्शकबिन आउनुहोस्, त्यसै गरी लागौँ अब अर्को समाचारतर्फ। श्रीमानले नै पैसाको लागि विष खुवाएर मार्न खोजेपछि श्रीमती रुँदै मिडियामा। पोखरा निवासी जुना अधिकारी आफ्नो श्रीमानले आफू र आफ्नो छोरालाई मार्न खोजेको भन्दै गुनासो प्रकट गर्दै मिडियामा आएकी छिन्। उनीहरूको भेट 2069 सालमा भएको थियो र उनीहरूले आफ्नो सम्बन्ध पनि त्यति बेला नै सुरुवात भएको उनले बताएकी छन्। तर 2070 सालमा आफूलाई घरमा लैजाँदा भने त्यहाँ पहिले नै अर्को श्रीमती रहेको देख्दा आफू मर्नु न बाँच्नु भएको बताउँछिन्। त्यस्तो देखेपछि आफू त्यहाँ बस्न नसकेको र 5 दिन बसेपछि त्यहाँबाट हिँडेको उनले खुलाइन्। श्रीमानलाई छोडेको 2 महिनासम्म त्यहाँबाट अर्को ठाउँमा गएर काम गर्दै बसिन् र त्यहाँ बसेपछि पनि श्रीमानले पछि भने छोडेनन्। म तँलाई धोका दिन्न, धेरै माया गर्छु भन्दै अर्को घरमा लगेर राख्ने दिलासा पनि दिने गरेको उनले बताएकी छन्। फकाएर विवाह गरेर छोड्छन् उनले। विवाह हुन्जेलसम्म पनि सबै कुरा ठिक्कै रहेको बताएकी छन्। सबै ठिक थियो, जिन्दगी राम्रै नै चलिरहेको थियो। श्रीमानकै विश्वासमा आफूले एउटा बच्चालाई पनि जन्म दिएको बताएकी छन्। तब जब उनीहरूको बीचमा एउटा बच्चा आयो त्यसपछि भने उनीहरूको जीवनमा भूकम्प नै आयो। अलिअलि गर्दै सम्बन्धमा दिनहुँ समस्या बढ्दै गयो। छिटै श्रीमानले श्रीमतीलाई चिन्न नै छोडे जस्तो गर्न थाले। यो छोरा हुनुभन्दा अगाडि नै उनले घर बनाएको छैन भन्ने बहाना बनाउँदै जमानाका 3 सन्तान तुना लगाएर बसेका रहेछन्। आज श्रीमानले श्रीमती र बच्चालाई विष पियाएर मर्त मरे आनन्द हुन्छ मलाई भन्दै गरेको बताउँछिन्। आफूसँग भएको पैसा पनि श्रीमानले घर बनाउँदा खर्च गरेर त्यसैले अब कहाँ जाम, छोरालाई के खुवाम भनेर सोच्दै रुँदै डिप्रेसनमा आएकी छिन्। झगडापछि जुनाले श्रीमानलाई सोच्दा उनले आफूले धेरै युवतीसँग हिँड्दा HIV जस्तो रोग लाग्ने डर हुँदा तँलाई मात्र गर्लफ्रेन्ड बनाएको हुँ भनेका रहेछन्। जुनालाई उनले विवाह जस्तो अटुट सम्बन्धमा बाँधेर खेलौनाको जस्तो व्यवहार गरेको देखियो। दर्शक पनि यसै गरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। 11 वर्ष अगाडि आफ्नै काकाकी छोरी लिएर फरार भएका छोराको खोजीमा आमा रुँदै मिडियामा। पोखराघर भएर बसोबास गर्दै आएकी 60 वर्ष उमेरकी एक मेथी परिवार नाम गरेकी आमा आफ्नो विनोद परिवार नाम गरेको छोरा आफ्नै काकाकी छोरी लिएर फरार भएको भन्दै छोराको खोजी गर्दै मिडिया सामु आएकी छिन्। कठै आमाको जीवन दुःख दुःखले भरिएको रहेछ। एक्लो छोराले आफ्नै काकाकी छोरी लिएर हिँडेको आज 11 वर्ष भयो, अहिलेसम्म कुनै अत्तो पत्तो छैन। यता भएका श्रीमान प्रेसरले हानेपछि ओछ्यानमै दिसा पिसाब गर्ने भएका छन्। घरमा सहारा दिने कोही छैन। अहिले छोराको खोजीमा आउँदा पनि गाउँको मान्छेलाई घरमा राखेर आएको बताएकी छन्। श्रीमान ओछ्यानको ओछ्यान भएको जस्तो 3 वर्ष भएको बताउँछिन्। उनी कठै आमा बोल्दै बोल्दैनन्, आफ्ना आँखाबाट आँसु सम्हाल्न नै सकिएन, धुरधुरो रुइन्। उनी घरमा एक शब्द केही पनि नभनी हिँडेको छोरो जिउँदैछ कि मरिसक्यो त्यो पनि थाहा नहुँदा यता आमा बाबु भने छोराकै तनावले हाँसी खुसी बाँच्न पनि सकेका छैनन्। छोरालाई कहाँ कहाँ चाहिँ खोज्न जाने उनीहरूले छोराबारे कुनै खबर नपाएको बताउँछिन्। श्रीमानको उपचार गरेको ऋण नै ऋण छ भन्दै खुब रोइन् आमा। आफ्नै काकाकी छोरी लिएर हिँडेका रहेछन् अनि आखिर कतातर्फ जाँदैछ त हाम्रो समाज। अब त यहाँ इष्टमित्र नातागोताको पनि कुनै मूल्य नै रहन छोडिसक्यो। छोरालाई पढाइ लेखाइ भने इन्डियामा नै गरिदिएको कुरा पनि उनले खुलाइन्। आज 11 वर्ष भयो, न त आफ्नो छोराको कुनै खबर छ नत्र काका काकी छोरीको कुनै खबर छ। यही कुराबाट प्रमाणित हुन्छ कि विनोदले आफ्नै काकाकी छोरी लिएर हिँडेको कुरा। बाबु जिउँदो लाछा भएका छन्। आमाको निरन्तरता हृदयमा बित्छ भएका छोरा काका काकी छोरी लिएर भागे, तर आमाको आश अझै मरेको छैन। जसरी भए पनि आऊ छोरा भन्दै छोरालाई बिन्ती बिछाइन् आमाले। दर्शक पनि आउनुहोस्, यसै गरी अब लागौँ अर्को समाचारतर्फ। चर्चित टिकटक स्टार स्मारिका ढकाल र प्रमोद खरेलको घाइते मुटुले युट्युबमा तहल्का मचाएको छ। पछिल्लो समयमा नेपाली गीत सङ्गीत राम्रै नै उठाउने पाउने गरेको छ। त्यस्तै अहिले नेपाली गीतहरूले पनि राम्रो नै बजार पाउने गरेको देख्न सकिन्छ। त्यस्तै गरेर अहिलेका निकै चर्चित गायक सर्जक हुन् विशाल निरौला। उनका गीतहरू प्राय सबै हिट हुने गर्दछन्। यसैबीच उनको एउटा गीतले अहिले निकै बजार तातिरहेको छ। उक्त गीतको बोल रहेको छ घाइते मुटु। यही सेप्टेम्बरको 11 तारिकमा बजारमा आएको उक्त गीतमा अहिलेका निकै चर्चित गायक प्रमोद खरेलले आवाज भरेका छन् भने भिडियोतर्फ अहिलेका निकै बहुत प्रतिभाका धनी विक्रम चौहानले निर्देशन गरेका छन्। त्यस्तै गीतको छायाङ्कन भने प्रकाश खड्काले गरेका छन्। गीतको भिडियो सम्पादन मिलन विश्वकर्माले गरेका हुन्। घाइते मुटुलाई बजार व्यवस्थापन भने 20 स्टार फिल्म्सले गरेको उक्त गीतमा अभिनय अहिलेका निकै चर्चित टिकटक स्टार स्मारिका ढकाल, सुमन खतिवडा र भीम खड्काको जोरदार अभिनय हेर्न सकिन्छ। घाइते मुटुलाई सुमन खतिवडाको आधिकारिक युट्युब च्यानलबाट प्रसारण गरिएको छ। अब आउनुहोस् उक्त भिडियोतर्फ लागौँ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। पहिलो दोहोरी च्याम्पियन प्रकाश पराजुली पुत्र लाभ। लोकप्रिय गायक प्रकाश पराजुली पुत्र लाभ भएको छ। यसै वर्ष सम्पन्न पहिलो दोहोरी च्याम्पियनका विजेता समेत रहेका गायक पराजुलीलाई अर्को खुसी थपिएको हो। स्याङ्जाकी प्रिया अधिकारीसँग प्रेम विवाह गरेका पराजुलीको परिवारमा अर्को खुसी थपिएको हो। लाखौं दर्शकको माया पाएका प्रकाश दोहोरी गीत गाउन निकै अब्बल गायकको रूपमा हेर्न सकिन्छ। उनले आवाज दिएका रेकर्डहरू कति गीतदेखि लाइभ दोहोरीसम्म सबैजसो सुपरहिट छन्। महानायक राजेश हमाल अभिनेता दोहोरी गीत मन्जरी एकदम सुपरहिट गीतमा पर्दछ पराजुलीको। प्रकाश र मिना बुढाथोकीले दोहोरी च्याम्पियन जितेसँगै नेपाली लोकगीतमा यी जोडीको निकै चर्चा हुने गर्दछ। प्रकाशले आफ्नो परिवारमा नयाँ सदस्य थपिएकोमा खुसी व्यक्त गरेका हुन्। काठमाडौँको ग्रिन सिटी हस्पिटलमा प्रियाको सफल शल्यक्रिया भएको र अहिले बच्चा र आमा दुवै स्वस्थ रहेको पराजुलीले जानकारी दिनुभयो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। प्लास्टरवाली भनिन्छ, पानी लिँदा जाँदा बसन्तले उनलाई झ्यालबाट हेर्ने गर्थे। पछिल्लो समय टिकटकमा निकै भाइरल भएकी प्लास्टरवालीको नामले परिचित सोनु मुक्तान अहिले श्रीमान सहित मिडियामा आएकी छन्। घर बनाउने ठाउँमा ज्यामी गर्दा गर्दै नाच्दै गाउँदै बनाएका टिकटक उनका निकै भाइरल हुने गरेका छन्। यसअघि मिडियामा आएकी सोनुले आफूलाई श्रीमानले नै टिकटक चलाउन सिकाएको बताएकी थिइन्। दर्शकहरूले उनका श्रीमानको लागि खोजी गरेपछि अहिले सोनुसँगै उनका श्रीमान बसन्त पनि मिडियामा आएका छन्। सोनु र बसन्त आफूहरू दुवैजना घर बनाउने काम गर्दै आएको बताएकी छन्। श्रीमानले इट्टाको गारो लगाउने काम गरेको र श्रीमतीले प्लास्टर गर्ने काम गरेको सोनुले बताएकी छिन्। आफूहरू 7 वर्षदेखि निरन्तर यही काम गर्दै आएको बसन्तले बताएका छन्। छोरा सानो भएकोले खाना बनाउन पर्ने भएकाले आफू कामको लागि टाढा नजाने तर बसन्त काठमाडौँसम्म जाने सोनुले बताएकी छिन्। काठमाडौँ नाली सफा गर्नेदेखि लिएर जे काम भेटे पनि आफूले पहिले पहिले गरेको बसन्त बताउँछन्। इट्टा भट्टामा पनि एउटा बनाउने काम पनि गरेको बसन्तले बताएका छन्। अहिले पनि घरको गारो लगाउने कामदेखि इट्टा बोक्ने काम समेत आफूले गर्ने गरेको बसन्तले बताएका छन्। सोनु बिरामी भएकोले यस्तो काम गर्न नसक्ने भएकाले प्लास्टरको काम सजिलो हुन्छ भनेर सोनुलाई त्यही काम मात्र गर्न लगाएको बसन्तले बताएका छन्। आफूहरूले विवाह गरेको 8 वर्ष भएको र त्यही बेलादेखि नै सँगै काम गर्दै आएको सोनुले बताएकी छिन्। आफूहरूको भेट भक्तपुरमा होटलमा काम गर्ने सिलसिलामा भएको र मन पराएर भएर प्रेमपछि बिहे गरेको बसन्तले बताएका छन्। आफू पानी लिन जाने ठाउँमा बसन्तले काम गर्ने होटल नजिक भएको सोनुले बताइन्। आफू त्यही पानी लिन गएको बेला बसन्त झ्यालबाट हेर्ने र आफूलाई भेट्न आउने गरेको सोनु बताउँछिन्। त्यसपछि प्रेम प्रस्ताव आफूले नै सोनुलाई राखेको बसन्तले बताएका छन्। आफ्नो बुवा नभएको र दिदीको पनि बिहे भएकोले घरमा आमालाई हेर्नुपर्छ भनी आफूले भनेको सोनुले बताएकी छिन्। दुवैजना मिलेर कमाउला सहयोग गरौँला भनी बसन्तले भनेपछि आफूले बिहे गर्न मानेको सोनुले बताएकी छिन्। अहिले आफूले सके जति साथ सहयोग गर्दै आएको बसन्तले बताएका छन्। सोनुलाई पहिलेदेखि नै नाच्न गाउन मनपर्ने भएकाले उनको टिकटक आइडी बनाइदिएको उनले बताएका छन्। सोनुले टिकटक हेरेर पछि आफू पनि चलाउँछु भनेकाले आफूले आइडी बनाइदिएको बसन्तले बताएका छन्। पहिलो टिकटक फोटो मात्र राखेर गरेको सोनु बताउँछिन्। पछि काम गर्ने ठाउँसम्म केही फुर्सद हुँदा नाचेर भिडियो टिकटकसम्म राख्दा निकै भाइरल भएको सोनुको भनाइरहेको छ। टिकटकमा भाइरल भएपछि घर परिवारबाट अझै सहयोग पाएको सोनुले बताएकी छन्। दर्शकबिन यो सँगै तपाईँ माझ आजका विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।